पेन्नीमा सस भेटायो भनेको।
छ।
म त बच्चा केही
सर्टकट रुम सब देख्यो।
बन्द गर्नु।
ल हेर गाइस, के साह्रो हतार हो हामीलाई।
That was not just coincidence.
नमस्ते। अँ त जाने।
टोपी लगाएको राम्रो थियो, देख्दैन गाइस त्यो पनि।
त्यसरी।
रोहित दाइ बिचरा भाग्दा भाग्दै।
अनि गयो।
जोरदार रूपले ताली बजाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ चाहिँ हाम्रो
भ्लग अनि हामी चाहिँ नुहाउने।
यो हो डाँडा गाउँ।
Dance, cut to dance, cut to dance, cut to dance.
राम्रो आहा।
बेनी बजारमा।
Hello guys, welcome to my YouTube channel. After long time पनि होइन, अस्ति भरे भ्लग बनाएको भ्लग हो, त्यही पनि आज चाहिँ हामी घान्द्रुक जाँदैछौँ प्रोग्रामको लागि।
छिटो आइज, छिटो।
यता मिनी भ्लग,
छिटो छिटो छिटो
छिटो त्यहाँ छिटो आइज रे के। हामी बिचमा बस्ने हो कि।
यता हाम्रो मम्मी जुम चाहिँ हुँदैन।
छिटो, कम फास्ट, कम फास्ट।
हेलो गाइस, हामी चाहिँ अहिले गाडीमा छौँ। यो चाहिँ बङ्गलादेश होइन है, यो चाहिँ नेपालमै हो,
बङ्गलादेश होइन यो, बोक्का भनेर।
नेपालमै हो।
साथीहरू मैले के बोक्का बोक्का त भने, हामी त बोक्काहरू त्यसै राम्रो भनेर त्यो त्यहाँको त्यो रिन्कुलाई नि ए बोक्का बोक्का भनेको त्यो त पागल उल्लु भनेको रहेछ के। त्यो भएर म गरेर रहेछ त्यही भएर।
त्यो पवित्र गुरुङ अफिसियल युट्युब च्यानलमा हेर्नु, त्यहाँ सेकेन्ड भ्लगमा जस्तै भनेको छ हामीले।
भएन है, सब कराउनु त भएन।
सन्डे यता यसो झलक मारिदिनु न।
सिक्ले जाने बेला कति कोचा कस्थ्यो यार, त्यो मोटे मोटे दाइहरूसँग परेको थिएँ म।
हामी के चारजना त ठुल्ठुलो पो भयो भने त गाह्रो।
के भन्यो अरे सुकारिका,
दामी भिडियो भयो
मेरो त कपालै गयो यार।
दामी भिडियो भयो।
के भन्यो अरे?
कति पछि पेन्नीमा सस भेटायो भनेको।
ल मौसम।
हामी चाहिँ भर्खरै यहाँ रिसोर्टमा आइपुग्यो, घान्द्रुक रिसोर्टमा।
अझ आइपुग्यो भन्दै हिँड्दा।
हामी चाहिँ घान्द्रुक रिसोर्ट आइपुग्यो।
कहिले बिर्सिन्न। यहाँ बनाएको के ऋषि आर्मी हो यहाँलेको।
यता चाहिँ कल्चर,
अनि उहाँ रेशम
यो कल्चरल हो क्या। तिमी आइआएन यो, तिमी आएन म।
कल्चर।
क्युआर देऊ न।
हामी चाहिँ घान्द्रुक रिसोर्टमा आइसक्यो भित्र। हेलो बुनुहरू, बुन्स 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 बुन्स।
निन्द्रा दाइ, हामी यहाँ घान्द्रुक रिसोर्टमा हो क्यारौँ।
ईशा रानी, हेलो, के छ?
अलि मोटाइछ।
मोटाएर भैँसी भयो।
स्वागत छ मेरो भ्लगमा। छ
म त बच्चा केही छैन, बच्चा जस्तो लाग्छ।
अलिअलि मोटाइछ ईशा, तर ठिक्कै रहेछ।
अलिअलि होइन कि दिदी, हेर्नु न पेट।
यिनीहरूको पेटै छ।
ठिकै थियो, हाइट छ नि त तेरो।
ल ईशा, हेलो ईशा।
10 किलो बढ्यो।
के अरे उनी देखेँ म त
ऊ त के घान्द्रुकदेखि त यता त होइन। गाइस, हामी चाहिँ यहाँ खाजा खान लागेको।
सबैले खान्छ होला, खाइदिउँ है।
नाइ इसु ईशा मिका हम अब।
हामी चाहिँ भर्खरै मेकअप सेकअप गरेर ड्रेस सेस लाएर विदिन
आइब्रो बनाइदिनु।
धोका गरेर हामीले गरेको छैन है, हामी मेकअप गर्दैनौँ।
10 मिनट्स रेडी भइसकेको छौँ। सर्टकट रुमको झ्यालबाट
ल छिटो आइज,
सब देख्यो।
बन्द गर्नु।
म एक्लै मुर्गी नाचेको
ल हेर गाइस, के साह्रो हतार हो हामीलाई।
गाली गरेकै दाइले, अब भ्लगबाट थाहा हुन्छ दाइलाई, हामीले यहाँ बाटोबाट कपाल कोर्दै हिँड्यौँ हामीले।
हामी घुम्तीमै छौँ।
आइपुग्नु लाग्यो दाइ।
ती म कस्तो यो ड्रेसअप भएन क्या, अलिकति यो टोपी भएन भनेको फाल्दै टोपी यो नराख चिटच्याटमा।
कहीँ अझै त खान्छ त चिचा
ए ल ल, सामान के अरे यो दुईजना
मलाई गाउँबाट झरेर
हामीलाई मेकअप सामान भयो।
डेन्जर भारी सामान है।
हामी त कस्तो भिखारी जस्तो देखियो।
गाइस, हामी Bangladesh Bangladeshi
Bangladeshi also like it. And we know asho asho basho basho. That Only
Wow, this is an amazing people in Nepal.
Yes.
The best thing is the harmonious relationship. They are always smiling.
Thank you.
Nepal and Bangladesh very sweet.
Yeah, Bangladesh, I love it. Yeah.
हामी त गएको थिएन।
Pictures and cultures.
म त गएको है।
That's the part of the thing we are harmoniously connected. I understood Nepali when people speak, but a second, bro, wait, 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 wait a second, wait a second. I had a storage. I had a like my suddenly my storage got. Why you get this name Brazil?
That was not just coincidence.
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 I didn't know भन न।
That my mother and father mixed. That's why name mixed. That's why.
Bro, Nepali people had some unique name.
coincidentally.
Like, you know the
Her name is Pavitra. His name is
यो चाहिँ यहाँ रेस गरेर आउनेहरूको लागि। हेलो, नमस्ते आमाहरू, नमस्ते आमाहरू, सन्चै हुनुहुन्छ? हामी यहाँ आइसके डेस्टिनेसनमा। नमस्ते। अँ त जाने, ए अँ त जाने। यसरी गर्मी भएछ यहाँ चाहिँ। हेलो सोन दिदी।
म त यता हेर्ने कि यता हेर्ने?
के भइरहेछ?
हाई, रोहितको भ्लग।
मेरो भ्लग। हामी चाहिँ शीतल खोज्दै एक कुनामा स्कुलमा।
एकछिन भन्नु।
यो चाहिँ घान्द्रुक।
हामी चाहिँ अब घान्द्रुक स्कुलतिर जाँदैछौँ गएज।
यहाँ चाहिँ हामी पहिला पनि आएको हो। यहाँ मेरो पहिलाको भ्लग पनि छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले घान्द्रुकको। यहीँ हामी नाचेको त्यो बेला। स्कुल चल्दा रहेछ त। ब्राजिल।
हुने सम्पूर्ण सहयोगी संस्थाहरूप्रति हामी हार्दिक हार्दिक धन्यवाद दिँदै र अन्नपूर्ण म्याराथन, त्यसै गरी यस क्षेत्रमा हामीले विविध कुराहरूमा चाहिँ हामीले
को आयो होला है?
हामी चाहिँ स्टेज ब्याकमा छौँ।
पर्यटन व्यवसाय साथीहरू पनि लाग्नु बाँकी छ र यसरी कार्यक्रम आयोजन गरेर हाम्रा युवाहरूले वर्षमा दुई तिनवटा यस्तै कार्यक्रम गर्नुहुन्छ।
डान्स नाचिसक्यो, अब चाहिँ अनि त्यहाँबाट हामी जानेछौँ।
कहिले होटल व्यवसाय समितिले गर्नुहुन्छ, कहिले सेन्चुरीले गर्नुहुन्छ। यस्ता।
गाइस, हामीले चाहिँ भर्खरै यो टोपी मायाको चिनो
समापन भएको जानकारी गराउन चाहन्छु र हाम्रो धावकहरू आउने क्रम
केटीहरूको पिङ्क,
घान्द्रुकको,
जारी नै रहेको छ। सम्पूर्ण
केटीहरूको पिङ्कै सायद।
केटीहरूको पिङ्क, हाम्रो ग्रे र व्हाइटमा छ।
धावकहरू आइसके लगत्तै हाम्रो पुरस्कार तथा समापन वितरण कार्यक्रम घान्द्रुक स्थित सांस्कृतिक कार्यक्रम हुँदा सम्पूर्ण घान्द्रुक गाउँवासीहरूलाई
टोपी नभएको राम्रो त देख्दैन गाइस, त्यही पनि।
त्यो पनि कहिलेकाहीँ यस्तो हो न, घामबाट बच्नको लागि चाहिँ बेस्ट हुन्छ।
बेलुका ठिक 7 बजे त्यस कार्यक्रममा सहभागिता भइदिनुको लागि सम्पूर्णलाई हार्दिक विनम्रतासहित अनुरोध गर्दै सम्पूर्ण यस कार्यक्रममा सहभागी।
यसो गर्ने
हाम्रो कार्यक्रम चाहिँ सकियो, हाम्रो कार्यक्रम चाहिँ सक्यो। अब चाहिँ हामी रिसोर्टतिर जाँदैछौँ। त्यहाँ गएर खानासाना खाएर कपडा चेन्ज गरेर एकछिन रेस्ट गर्छौँ। मोडलहरू यहाँ, फोटोग्राफर।
अहिले भरे।
आज चाहिँ एकदमै प्याक रहेछ गाडीहरू नि, डेन्जर छ।
के प्याक छ र, के प्याक छ र?
अघि थियो, अहिले छैन। अहिले त ड्याममै थियो। गाइज, हामी चाहिँ भाग्दै आयो, भिज्यो है। म चाहिँ धेरै भिजेँ नि, बहिनीहरू चाहिँ भिज्यो बेसरी।
रोहित दाइ बिचरा भाग्दा भाग्दै।
थाक्यो यार।
त्यो पौडीले देख्नु वहीँ हो कि।
कति चाहिँ यहाँ छ है, पवित्रहरू चाहिँ, पवित्र दिदीहरू चाहिँ त्यहाँ छ। छैन खुल्ला, माथिबाट आउनुपर्छ, चाबी हाल्यो। हेलो गाइस, हामी चाहिँ भर्खरै रुममा आइपुग्यो।
छ।
यस्तो छ हाम्रो रुम चाहिँ यस्तो छ,
हाम्रो रुम चाहिँ यस्तो छ। यहाँ पानीले भिजेर हेर्नुहोस् यसरी सुकेर छ।
पानीले भिजेर यहाँ
ठुमक ठुमक के चल्ता है रे तू। खाना खाँदैछ।
यो गाउँको ठाकुर।
त्यसमा अहिलेको चाउचाउ
हेलो गाइस, खाना भइरहेछ यहाँ चाहिँ।
चाहिँ अहिले यहाँ प्र्याक्टिस गर्नको लागि आएको छौँ। राजालाई मनाउँदो नाको सुके।
सबैको पनि त्यो भिडियो हाल्नु म त यहाँबाट हाल्छु क्या।
ओहो, म त हाल्दैन हाल्दैन।
गाइस हामी चाहिँ अहिले प्र्याक्टिसमा छौँ। प्र्याक्टिस लगभग भ्याइयो। के भन्नु छ यहाँ? अँ यहाँ कपडा लाग्छ। गाइज हामी चाहिँ भर्खरै डान्स प्र्याक्टिस गरेर यहाँ आइसकेका छौँ। अब चाहिँ एकछिन रेस्ट गरेर फेरि रेडी हुन्छौँ। बेलुका पनि हाम्रो प्रोग्राम छ। सो हेलो गाइज, म चाहिँ भर्खरै उठेँ। अहिले चाहिँ अब चाहिँ हामी रेडी भएर प्रोग्रामको लागि चाहिँ जानेछौँ। गाइजहरूको मेकअप चलिरहेछ।
मैले एपिसोड 5, 4, 6, 7 सम्म हेरेछु।
खुसी राम्रो तर मलाई अहिले उस गर्दा त त्यो दीक्षा र प्रीतलाई निकाल्यो हुन्थ्यो, प्रीतलाई बचाएर दीक्षालाई आउट गरे हुन्थ्यो त्यो बेला होइन।
आज मलाई गाइज
त्यतिखेर त अब दीक्षालाई किन हेर्थेँ, रोहित अनि आफूसँग साथी थियो त्यति बेला चाहिँ।
आजको हाम्रो मेकअप आर्टिस्ट। सो गाइज हामी चाहिँ खाना खाँदैछौँ अहिले। हामी चाहिँ भर्खरै खाना खाएर अब चाहिँ डान्स गर्नको लागि यता कल्चर आइसकेका छौँ। यता हाम्रो लाइटम्यान हुनुहुन्छ।
रेडी भइसकेका छौँ।
अनि म मोडल। हामी चाहिँ यहाँभित्र छौँ।
लु यहाँ वाइफाई चलेको हो, वाइफाई चले।
हामी फ्ल्याट पऱ्यो फ्ल्याट।
तपाईँहरूलाई चाहिँ आफ्नो पहिलो दोस्रो तेस्रो सहित तपाईँहरूको आफ्नो नाम, त्यसै गरी तपाईँहरूले अन्नपूर्ण बेस क्याम्पदेखि जुन 42.195 किलोमिटरको दूरी तय गर्नुभएको छ, त्यसको लागि तपाईँहरूको समय जति व्यतीत भएको छ अथवा तपाईँहरूको एक्ज्याक्ट नामसहित हामीले तपाईँहरूलाई सहभागिताको प्रमाणपत्र पनि हामीले वितरण गर्नेछौँ।
हामी चाहिँ प्रोग्राम अब सकिन लाग्यो, सक्यो होइन, दुई डान्स गऱ्यो। अब हेरौँ कतिसम्म हुन्छ। Let's see what happen.
तसर्थ सम्पूर्ण
हाम्रो इच्छा
I would like to call from the women representative who participated in Annapurna Marathon
सबैजनालाई welcome छ है हाम्रो घान्द्रुक गाउँमा।
आफ्टर कति लङ टाइम मेरो भ्लगमा
2026मा चाहिँ र पहिलो हुन सहभागी धावकको म
मलाई एकदम खुसी लाग्यो, म त्यही पनि पोखरा आउँदैछु भोलि।
यस्तो कि पोखरा पनि भेट्यो हुँदैन कि हिसाब जति नै भयो,
यहाँ नाम भन्न चाहन्छु र उहाँको समय रहेको छ 6 घन्टा
हुँदैन के,
जति तैँले म भेट्छु, तैँले म भेट्छु नि, सबैजना भेट्नु नि
14 मिनट 19 सेकेन्डमा चाहिँ उहाँ
हुँदैन।
त के गर्दैन। अब पुरानो दिनहरू याद गर्ने बस्ने।
मन्जु रावत हुनुहुन्छ। उहाँलाई चाहिँ हार्दिक धन्यवादका साथ बधाई ज्ञापन गर्न चाहन्छु।
I don't know.
कृपया सबैजनाले जोरदार रूपले ताली बजाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तर जानेको यो।
हुँदैन दुईचोटि स्लो मोसनमा।
त्यसै गरी छैटौँ अन्नपूर्ण म्याराथन 2082मा।
सालैजो। हाई गाइज, म चाहिँ रोहितको भ्लगमा। रोहित खासै आएको छैन होला आफ्नो भ्लगमा, मैले ल्याइदिएँ।
हाम्रो प्रोग्राम चाहिँ भर्खरै भ्याइयो। अब चाहिँ हामी जान्छौँ, गएर ड्रेस चेन्ज गरेर स्लिप हान्छौँ अनि भोलि बिहान उठेर हेरौँ के हुन्छ। Sorry bro.
Birthday dear mama, happy birthday to you.
आज चाहिँ हाम्रो मामाको ह्याप्पी बर्थडे।
गाइस, हाम्रो चाहिँ प्रोग्राम भर्खरै सकियो। अब चाहिँ हामी यहाँ रुममा आइसक्यो। अब चाहिँ हामी सुत्छौँ। खानासाना अघि नै खाइसक्यो। अब यत्तिकै सुत्ने अनि भोलि बिहान उठेर ब्रेकफास्ट गर्ने।
ब्रन्च गर्ने हो गाइस, ब्रेकफास्ट एन्ड ब्रन्च गर्ने भयो।
आज खास के गाइज होइन, रोहितले चाहिँ मलाई घात गर्नुभयो, किनकि उहाँ मसँग नाच्छु भनेर अनि अर्को ईशा बहिनीसँग नाचेको, त्यही भएर मलाई एकदम मन परेको छैन। उसको युट्युब फ्यामिलीहरू अनसब्सक्राइब गरिदिनु, किनकि दिदीलाई एकदम अनफेयर गरेको छ।
हामी चाहिँ खाजा खाएको। आज चाहिँ मौसम र ब्राजिलले चाहिँ हाम्रो
ओइ, त्यो सामान त माया त्यो एकछिन त्यहीँ राख्न।
प्लेट धोइरहेको छ।
अब मेरो पालो हो भन्नु।
माया यता राख्न एकछिन, हो त्यो एकछिन त्यहाँ राख।
उहाँहरूको गइसक्यो।
हेलो, गुड मर्निङ गाइस। अहिले चाहिँ हामी भर्खरै उठिसक्यो, रेडी भइसक्यो। अब एकछिनमा चाहिँ हामी ब्रेकफास्ट गरेर टिकटक गर्नेछौँ। यहाँ चाहिँ हाम्रो
रोहित दाइको भ्लग अनि हामी चाहिँ नआउने।
Okay, bye
Bye guys.
यो चाहिँ डाँडा गाउँ। हामी चाहिँ भर्खरै यता घुम्न भिडियो बनाउन आएको छौँ। हेलो, यो हो डाँडा गाउँ, घान्द्रुकको सबैभन्दा ब्युटिफुल ठाउँ। हामी चाहिँ माथि भ्यू पोइन्टमा आइसकेको छौँ भिडियो बनाउन। हाम्रो अरू साथीहरू चाहिँ आउँदैछ है।
वान्स मोर, अलिकति धेरै
टिकटकमा फेमस प्लेस
हाम्रो साथीहरू
गर्छु ल, ल अलग्गै गर्छु।
त्यस्तो नगर न, अलग्ग गर।
तपाईँ मुसा
ल
50 मिनटपछि आइपुग्यो।
तिमीहरू किन तल गएको यामा?
झन् मुनि पुगेर झन् माथि आएछ।
कस्तो राम्रो छ झन् त्यहाँ तल।
होइन, गाउँ त राम्रो छ कि, तर
केटाहरूको चाहिँ म परिस्थितिलाई फोन हेर्दैछु।
म पनि त्यही हो कि, म पनि त्यही हो कि आज ए हो, तिमीहरू गहिरो निन्द्रा र अनि उस त
हेलो गाइस, हामी चाहिँ भर्खरै टिकटक बनाएर गाउँ साउँ डुलेर अब
जुन चाहिँ चार टेकमा नि भएन, त्यो भिडियो आउनेवाला पनि छैन।
पोखरा जाने हो हामी चाहिँ।
ए हिँड त, गाडीमा गएर हान्ने
साथीहरू, आजको मेरो भ्लग चाहिँ यहीँसम्म सकियो। हामी चाहिँ अब पोखरा लाग्ने छौँ।
मामा।
यहाँ हाम्रो साथीहरू टर्नै हुनुहुन्छ।
चल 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 चल, ओइ तिमीहरू मात्रै खाने होइन?
हेलो, कस्तो रह्यो first time experience in Ghandruk?
मजा आयो तर खाना मिठो थिएन।
के रे, कस्तो भयो एक्सपिरियन्स?
मजा आयो डुल्न, मजा आयो, नाच्न पनि मजा आयो।
मजा आएन। म यहाँ ठेला उठेर यत्रो झ्याउलो
देखाउ त ठेला,
मेरो उठ्ने तल गयो भए झन्डै
ए ए
बहिनीको ठेला हेर त।
दुइटै खुट्टामा।
My God.
जाउँ न। ए त्यहीँ गएर हाल्ने हो कि?
यो बुद्ध भगवानको नक्सा चाहिँ।
300को है, 300को।
के भयो अरे?
ओए कट्टु भित्र के नजा।
त्यस्तो 300 कटिले 500 पुइला गाइस, 300 कट्टु त्यस्तो
के भएको? ओए कट्टु भित्र के ओए।
कहाँको रे?
क्यामेराम्यान यता छ गाइस।
अघि नै भ्लगिङ गरेको तर मैले अहिले
मैले यहाँ नै गर्दै थिएँ।